Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी भू माफियाका बारेमा चर्चा गर्दैछौँ। देशकै राजधानी काठमाडौँकै खोलालाई आफ्नो झोलाभित्र हाल्न खोज्ने दुस्साहसीका बारेमा चर्चा गर्दैछौँ। मनोरम भएकोले मनोहरा नाम राखिएको खोलालाई भूमाफियाले झोलामा पार्न थालिसकेका छन्। अहिले खोला उजाड बनेको छ। खोलामा पानी र माछा होइन, भवन तैरिन थालेका छन्। ठुलालाई फकाएर र सानालाई थर्काएर माफिया राज भएको छ। माझीले माछालाई जाल हान्छ, माफियाले खोलालाई नै जाल हान्दा रहेछन्। यो हेर्नुस्।
ऐन कानून विपरीत जग्गा जमिनको कारोबार गरी सम्पत्ति आर्जन गर्ने भूमाफियाहरूको जालो देशैभरि छ। अझ राजधानी लगायतका क्षेत्रहरूमा भूमाफियाहरूको सक्रियता अझ बढी छ। विशेष गरी राजधानीका नदी आसपासका जग्गा जमिनहरूमा यिनै भूमाफियाहरूको आँखा गडेको हुन्छ। नदी खोलाले समय समयमा धार परिवर्तन गर्ने भएकाले नदी बग्ने जग्गालाई आफ्नो बनाउने खेल राजधानीमा सक्रिय भूमाफियाहरूको हुन्छ। बागमती, विष्णुमती, मनोहरा लगायतका नदीहरूमा अहिले यिनै भूमाफियाहरूको चलखेल बढी छ। काठमाडौँको जडीबुटीदेखि बालकुमारीसम्मको मनाेहरा खोला आसपासको जग्गा अहिले यिनै भूमाफियाहरूका कारण विवादित बनेको छ। खोला क्षेत्रको जग्गामा अहिले विभिन्न व्यक्तिहरूका घर टहरा उभिएका छन्। यो काठमाडौँ वडा नम्बर 35 मा पर्ने सार्वजनिक जग्गा हो, जहाँ अहिले एउटा निजी विद्यालय सञ्चालनमा छ। मनोहरा खोलाको छेउैबाट कम्पाउन्ड बनाएर विगत केही वर्षदेखि यो लालीगुराँस स्कुल सञ्चालनमा छ। यसरी सार्वजनिक जग्गा मिचेर निजी विद्यालय सञ्चालन हुँदासम्म कहीँ कतैबाट रोकछेक भएको छैन।
हेरिरहन सक्नुहुन्छ। यो लाली गुराँस स्कुललाई पनि हामीले चाहिँ अगाडि पनि हैन यहाँ यसरी नबनाउनुस्, हैन खोला मिचेर नबनाउनुस्, यहाँ करिडोर आउँदैछ भनेर भन्दा जुन दिन आउँछौँ हामी त्यही दिन भत्काउँछौँ भनेर हैन उहाँहरूले भनेका चाहिँ हैन कुराहरू पनि म तपाईहरुलाई चाहिँ अवगत गराउन चाहन्छु। यस्तै एवं रीतिले चाहिँ हैन धेरै संरचना, भौतिक संरचनाहरू बनेको छ र उहाँहरूले के भन्नुभएको छ, नियम अनुसार चाहिँ यदि करिडोर आएको बेलामा हामी छोड्छौँ र त्यो नआइन्जेल चाहिँ हामी अहिले कसैलाई पनि केही अप्ठ्यारो परेको छैन र हामी बनाउँछौँ भनेर चाहिँ यसरी चाहिँ हामी दबाबमा पनि परेका हौँ, होइन नलागेका त होइनौँ।
त्यस्तै अर्को यो धार्मिक प्रयोजनका लागि सञ्चालनमा रहेको सञ्जय साई सेवा अर्गनाइजेसन, मनोहरा खोलाकै जग्गा मिचेर बनेको यो संस्था बिना अवरोध सञ्चालनमा रहेको स्थानीयको भनाइ छ।
पुल नजिकको बिल्डिङ छ, बिल्डिङ च्याट्ट च्यापेर बिल्डिङलाई बाँकी रहँदैन त्यहाँ जग्गा, त्यो बाटो हुँदै आउनुपर्ने र त्यो हुँदै हुँदै आउँदै यो टहराहरू सबै भाडामा खाइरहेछ, यो टहराहरू सबै जानुपर्ने र यो हुँदै यो साईरामको यो टहरा छ नि, यो घरहरू यो सबै चाहिँ ऐलानी हो र यहाँ कुनै भूमाथि माफियाको उसले जालमा परेर यो ल्याएर माथिबाट चलखेल गरेर पैसा खाएर ल्याएर यहाँ राख्यो। र यो बचाउनुको लागि चाहिँ के गर्यो भन्नु होला भने करोडौँ रुपियाँ घोटाला गरेर भित्रभित्र खाने नेटले यो खोला मिचेर, खोला 35 मिटर खोला हुनुपर्ने, तर खोला पनि 35 मिटर नराखिकन मिचेर चाहिँ खोला छेउबाट बाटो लगेर सबै यो भूमाफियाहरूलाई जग्गा खुवाउनलाई यो खेल खेलिरहेछ। जो हाम्रो भनाइ चाहिँ के भन्नु होला भने कोही पनि मार्का पर्नु पर्दैन, कसैको पनि जग्गा जानु पर्दैन, नम्बरी जग्गा जानु हुँदैन। यो ठाउँको भने जग्गा महत्त्वपूर्ण जग्गा, काठमाडौँ 35 को भने त महत्त्वपूर्ण हो नि, महत्त्वपूर्ण जग्गा कोही पनि मिच्नु पर्नु हुँदैन, तर ऐलानी जग्गा व्यक्तिलाई खान दिनु पनि हुँदैन।
बालकुमारीमा रहेको यो अर्को निजी कलेज सीसीआरसी, मनोहरा खोला नजिकै भव्य भवन बनेर ठडिएको यो कलेज पनि मापदण्ड विपरीत नै छ। सोही कारण मनोहरा खोलाको किनारै किनार सडक निर्माण गरेर व्यवस्थित गर्ने योजना त्यत्तिकै अलपत्र परेको स्थानीयको गुनासो छ। बालकुमारी पुल नजिकबाट सडक निर्माण सुरु गरिएको भए पनि जग्गा विवादका कारण अहिले सो योजना स्थगित भएको छ। दलीय आडमा सार्वजनिक जग्गा मिचेर भौतिक संरचना निर्माण भएकाले पनि सरकारी निकायबाट कुनै कारबाही हुन नसकेको स्थानीय बताउँछन्। अझ सम्बन्धित निकायका उच्च अधिकारीहरूकै मिलोमतोमा भूमाफियाहरू सक्रिय भएको स्थानीयको आरोप छ।
अब यहाँ मान्छेहरूले भूमाफियाहरूले भटाभट सस्तो जग्गा पाएर यहाँ दनादन रोपनी रोपनी जग्गाहरू पनि किनेको छ। यसमा ठुल्ठुलो हाकिमहरू पनि छ होइन, तिनीहरूले किनेको छ। अब त्यहाँ यो सबै के भन्दाखेरि यो जुन लालपूर्जादेखि यो पछि यो फेरि बाजिया छ कुरो, यही कुराहरू अब नापी र मालपोत कार्यालयमा एक थरीले एक यो साइड मतलब किनारा यो हो, यहाँबाट नाप्नुपर्छ एक थरी भन्छ, अर्को थरीले 45 सालको यहाँबाट छ यसरी नाप्नुपर्छ भन्छ होइन। त्यसले गर्दाखेरि यहाँ मन पर्दी अब कसले पैसा कसले धेरै खान सक्यो अनि त्यही अनुसारको एउटाले भन्छ खोलाबाट नाप्दाखेरि यो मापदण्डमा यति यति आउँछ यसो पर्छ, अर्कोले भन्छ होइन यति पर्दैन है यो मापदण्ड यस्तो हो भनेर भन्छ। यस्तो खालको चाहिँ कुराहरू यहाँ आएछ। अब यहाँ मिलोमतोमा चाहिने माल कार्यालय, नापी कार्यालय होइन, अब त्यसपछि यो नक्साको यो नगर निर्माण भनौँ न, काठमाडौँ नगर निर्माणमा नक्साहरू छ, त्यो सबै ए टु जेड मतलब नियम कानुनले देखिएका कुराहरू स्पष्ट रूपमा चाहिँ यहाँ आउनु पर्यो। किन चाहिने यो गराउनलाई यो रोड गराउनलाई आनाकानी किन गरे, कसले गरेको, किन गरेको होइन। एक थरीले भन्छ खोलाको डिलबाट लिएर आऊ र यसो गर, अर्को थरीले भन्छ मापदण्डमा यो छ भनेर यसरी गर भनेर भन्छ होइन। अब यहाँ दुवै कुराहरू यसरी चाहिँ विवादमा आइरहेको छ।
यहाँका स्थानीय मान्छेहरू, ठुलै स्थानीय सरकारी कर्मचारीदेखि लिएर भूमाफिया र सडक विभागका मान्छेहरू सहित मिलेका छन् यहाँ। किनभने अघिल्लो दिन आएर हो हामी गर्छौँ, हो यस्तो हो, ठिक हो ठिक हो भनेर गए, तर उनीहरूको भोलिपल्टै सडक विभाग जाँदाखेरि उनीहरूको बोलीको चाहिँ भाषै फेरियो के, हामी कि सक्दैन यस्तो छ ठुलै छ भने यसलाई बरु छोडिदिउँ, होस् अब जे भएको छ तपाईँलाई बाटो भइहाल्यो नि भन्ने खालको कुरा यहाँ दुईवटा कुरा भयो क्या।
सभासदलाई लिएर गयौँ हामीले चाहिँ यो के सडक विभागमा चाहिँ के धर्मेन्द्र झा भन्ने डी हुनुहुँदो रहेछ, उहाँलाई चाहिँ एउटा हाम्रो यहाँ भन्नै पर्दाखेरि यहाँ मुख्य मान्छे एकजना हुनुहुन्छ, नाम किन लिनु, उहाँले चाहिँ हाम्रै चेला हो, यो जसरी मिलाउनुपर्छ, खोलाबाटै बाटो लानुपर्छ, यो साइरामदेखि लिएर सबै पैसा जग्गा जग्गा जोगाउनुपर्छ यो भनेर उहाँले चाहिँ त्यो च्यानल मिलाइदिनु भयो। उहाँका तलका वर्गहरूले चाहिँ पैसा भित्रभित्र असुलेर खाने नियत गरेर कति ठाउँमा त उठाएर खाइसियो पनि भन्छन्, तर उनीहरूको जग्गा पाएको नभइकन उनीहरू दिनेवाला छैन होला, त्यो भएर बसिरहेको छ। हेर्नुहोस्।
जडीबुटी पेप्सीकोला मनोहरा कोरिडोर निर्माणका लागि सार्वजनिक जग्गा र व्यक्तिको जग्गा छुट्टिने गरी नापी विभाग, सडक विभाग लगायतले यो स्थानबाट सबै चाँजो पाँजो मिलाएर सडक निर्माणका लागि पर्खाल लगाउन सुरु गरेको थियो। तर सार्वजनिक जग्गालाई आफ्नो जग्गा भनेर दाबी गर्न आएकाहरूको अवरोधका कारण यो स्थानबाट सुरु हुन लागेको काम पनि अलपत्र परेको स्थानीय बताउँछन्।
अब सरकारी निकायबाट काम गर्ने जो कन्ट्र्याक्टर थियो अथवा ठेकदार भनौँ, त्यो ठेकदारले यहाँ आएर काम गर्न सुरु गरे। त्यतिखेर पनि म त यहीँको लोकल मान्छे परिदिएँ। मैले यो के गर्न थालेको बाउ, धेरै हल्को यो बनाइराखेको छौ के हो भन्दाखेरिमा योबाट मुन्त्रोपट्टि बाटो हुने हो बा, होइन, योभन्दा माथिल्लोपट्टि व्यक्तिहरूका जमिन भए, योभन्दा मुन्त्रोपट्टि सार्वजनिक बाटो बन्छ यहाँबाट उहाँ तलसम्म भनेर भनिएको थियो। अब पछि फेरि यहाँ के के हुन गयो, जग्गाको लिँदा चलखेल भइसकेपछि यी जग्गावालाहरू आइदिए, जसको जहाँ हामी उभिएका छौँ अहिले, यी जग्गाहरू वालाहरू आइदिइसकेपछि उनीहरूले अवरोध खडा गरे। के अवरोध त भने यो त हाम्रो नम्बरी जग्गा पर्छ भाइ भन्ने कुरा, नम्बरी हो भने त प्रमाण लिएर आउनुहोस् भन्ने कुरा हुँदाखेरिमा केही खिचातानी भयो। र अब अन्तमा कुरो के रह्यो त भने होइन, यो बिचबाट टुप्पाबाट पनि नै, फेदबाट पनि नै, बिचमा काम तपाईँहरूले कसरी गर्नुभयो, फेदैबाट काम गर्दै आउनुहोस् भनेपछि आरसिसीको जो कलेज छ उहाँ तपाईँको के अरे बालकुमारी ब्रिजदेखि पूर्वपट्टि काम गर्दै आउनुहोस् न भन्ने चाहिँ नि एउटा कुरा रहिदियो। र यहाँ सर्वसाधारणहरूको यहाँका स्थानीय जनताहरूको माग के त भने पुरानो मापदण्ड जुन छ, भनौँ न सरकारी इन्जिनियर आएर नापेको सोही अनुसार काम हुनुपर्छ भन्ने भनाइ उतापट्टिको छ सर्वसाधारणको, होइन। अब केही चलखेल गर्ने मान्छेहरूले के के गरेका छन् त्यो सबै कुरो अब यहाँ नभनौँ।
अहिले जडीबुटी पेप्सीकोला मनोहरा कोरिडोर निर्माण गरी मनोहरा खोला आसपासलाई व्यवस्थित बनाउने योजना अलपत्र त परेको छ नै, सार्वजनिक जग्गामा विभिन्न निजी प्रयोजनका लागि भवनहरू निर्माण गरेर भूमाफियाहरू दिन दुई गुणा रात चौगुना मोटाइरहेका छन्। राज्यको संयन्त्र कमजोर भइदिँदा अहिले भूमाफियाहरू सक्रिय भइरहेको स्थानीयहरूको भनाइ छ।
मनाेहरा खाेला देशका कार्यकारी प्रधानमन्त्री केपी ओलीको निजी निवास नजिकैबाट बग्दछ। प्रधानमन्त्री भएपछि बालुवाटार सरे पनि प्रधानमन्त्रीको निजी घर भक्तपुरको बालकोटमा छ। बालकोट पुग्न मनाेहरा खाेला हुँदै जानुपर्छ। त्यसैले हामी आशा गर्छौं सरकारको ध्यान मनाेहरा बचाउनेतर्फ आकर्षित हुनेछ। मनोहरामा माफियाहरूको मनोमानी भइरहेको सत्य सार्वजनिक भइसकेको छ। यसतर्फ प्रधानमन्त्रीज्यूको विशेष ध्यान जान जरुरी छ। कुरा मिलेमतोको छ। सम्बन्धित निकाय र भूमाफियाको साठगाँठमै खोला खोस्ने काम भइरहेको छ। दोषीलाई कार्यवाही गर्ने र खोला माफियाको झोलाबाट फिर्ता ल्याउने काममा सरकारले तत्काल कदम चाल्न जरुरी छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ माफियाको झोलामा परेको खोलाको दुखद प्रसङ्गबारे। मनाेहरा खाेला उपत्यकाको महत्त्वपूर्ण सम्पदा हो। कुनै बेला मनै बहलाउने रूपका कारण यसको नाम मनाेहरा रहेको थियो होला, तर अहिले यो विरूप भएको छ। त्यसको प्रमुख कारण हो अतिक्रमण। सरकारले खोला अतिक्रमण रोक्नका लागि विभिन्न ऐन, नियम र मापदण्ड बनाएको छ। यस्ता मापदण्डले निमुखालाई छुन्छ, माफियालाई छुँदैन। यो हाम्रो आरोप होइन, फिल्डको आवाज हो। यही आवाज लिएर हामी सरकारी निकायमा गयौं। जिम्मेवार अधिकारीको आवाज उदेकलाग्दो छ। इन्धन अभावका कारण जग्गा अतिक्रमण रोक्न नसकिएको जवाफ पाउँछ। आज भएको हो र अतिक्रमण इन्धन अभावले रोकिनलाई त कुटे जस्तो गर, म रोए जस्तो गर्छुको शैलीमा मनोहरामा मनोमानी हुँदैछ। यो हेर्नुहोस्।
मनाेहरा खाेला नियाल्ने जो कोहीले पनि खोलाको जग्गा भूमाफियाको झोलामा परेको सहजै अनुमान लगाउन सक्छन्। खोला आसपासको जग्गामा हात हाल्दा कसैले पनि विवाद गर्न नआउने भएकाले भूमाफियाहरू यस्तै जग्गाको खोजीमा हुन्छन्। मनाेहरा खोलाको सवालमा पनि यस्तै भएको छ। तर स्थानीयहरूले सार्वजनिक जग्गा भूमाफियाले कब्जा गरेको विषय उठाएपछि मनाेहरा खोलाको अतिक्रमण सार्वजनिक भएको हो। स्थानीयका अनुसार मनाेहरा खोलाको जडीबुटीदेखि बालकुमारीसम्मको क्षेत्रमा झन्डै 60 रोपनी जग्गा भूमाफियाले आफ्नो चङ्गुलमा पारेका हुन्। अहिले यो क्षेत्रमा जग्गाको मूल्य आनाको 15 देखि 20 लाख रुपियाँसम्म पर्न आउँछ। यसरी हेर्दा झन्डै 2 अर्बको सार्वजनिक जग्गा व्यक्तिले हडपेको देखिन्छ। खोला अतिक्रमणले निम्त्याउने दीर्घकालीन हानि र बस्तीको कुरूप पक्ष त छँदैछ। माफियाहरू यति शक्तिशाली छन् कि उनीहरूले शक्ति केन्द्रहरूलाई प्रभावमा पार्दै आएका छन्। सर्वसाधारणले आवाज उठाउन खोजे ज्यान मार्ने सम्मको धम्की समेत दिन्छन्। स्थानीयलाई धम्क्याएर तह लगाउने र शक्तिशालीलाई पुजेर पन्छाउने भूमाफियाको नीति रहँदै आएको छ।
भूमाफियाहरूले को आउँछ यहाँ आओ तिमीहरूलाई चाहिँ ठिक गर्छौँ भनेर चाहिँ सबै जग्गा मिची हेर्नुहोस्। ऊ त्यो टहरो, यो ऊ त्यो घरदेखि मुनि मुनिको बिल्डिङ छ नि हजुर, त्योभन्दा मुनि नक्सा पास कुनै पनि हुँदैन, नक्सा पास कुनै पनि हुँदैन। त्यो जग्गा जति जम्मै ऐलानी नै हो। यो अहिले बसिरहेको साइराम पुरै ऐलानी हो हेर्नुहोस्। यो माथिबाटै चलखेल गरेर तर हक भोग चाहिँ भोग अधिकार ल्याउनु सकेको छैन, ल्याउनेमा छ हेर्नुहोस्। त्यो भावनाले यो चाहिँ हामीले जसरी पनि बाटोमा जानुपर्छ।
2065 साल मङ्सिर 1 गते बसेको मन्त्री परिषदको बैठकले उपत्यकामा रहेका बागमती, विष्णुमती र मनाेहरा खोलाको आसपासमा 20 मिटर खाली स्थान छोड्नुपर्ने मापदण्ड तय गरेको थियो। सो मापदण्ड केवल कागजमा मात्र सीमित भएको छ। त्यसको ज्वलन्त उदाहरण मनाेहरा खोलालाई लिन सकिन्छ। मनाेहरा खाेला क्षेत्रको जग्गालाई व्यवस्थित गर्न करिब 13 वर्षअघि मनाेहरा जग्गा एकीकरण आयोजना सुरु गरिएको थियो। तर जग्गा एकीकरण आयोजना ढिलाइ हुँदा अहिले विवाद सतहमा आएको हो।
बागमती करिडोरका लागि सडक विभागले सडक निर्माण कार्य सुरु गर्दा गर्दै जग्गा विवादकै कारण रोकिएको छ। यद्यपि डिभिजन सडक कार्यालय मिन भवनका प्रमुख इन्जिनियर धर्मेन्द्र झा भने इन्धन अभावका कारण सडक निर्माणको कार्य रोकिएको बताउँछन्। मनोहरा क्षेत्रमा व्यक्तिले जग्गा कब्जा गरेको भए पनि सडक निर्माणको काम नरोकिने उनको दाबी छ।
सार्वजनिक जग्गाको दाबी गर्न चाहिँ व्यक्तिहरू आएको कारणले गर्दा यो काम रोकिएको भनेर भनेका छन्।
होइन सर, कस्तो छ भने त्यहाँ सर कुनै कुनै ठाउँ जस्तो सिसिआरसी कलेज भयो, अर्को माथि पनि एउटा स्कुल छ, त्यहाँ कस्तो छ भने हामीले अस्ति उहाँहरूलाई भनिसकेका छौँ, चिनो लगाइसकेका छौँ, यति भत्काउनुपर्छ, त्यसको वरिपरि सब भत्काइसकेका छ। उहाँहरूले के भन्नुभयो भने हामी आफै भत्काउँछौँ भन्नुभयो। पछि त्यहाँ समिति, तिनटै समिति, उपभोक्ता समितिहरू र त्यहाँको व्यक्तिहरू सब साधारण जनताले के भने हामी आफै त्यो भत्काउँछौँ समन्वय गरेर, र उहाँहरूले भत्काउन सक्नु भएन भने हामी आफै भत्काउँछौँ, त्यसलाई हामी आफ्नो मेसिन प्रयोग गरेर भत्काउँछौँ जुन उहाँहरूले अतिक्रमण गर्नुभएको छ त्यहाँ एउटा। त्यसको बाहेक त हामीले लगभग क्लियर गरेर गएको छ त्यहाँ।
जुन नदीको किनारबाट नदीबाट चाहिँ कति सम्म चाहिँ तपाईँहरूले चाहिँ सडक बनाउने?
कस्तो हुँदो रहेछ भने सर, नदीको बहाव 35 मिटर चाहिँ निर्धारण भएको छ सर, जसमा 17.5 मिटर यता र 17.5 मिटर उता ललितपुरतिर। हामी 17.5 मिटर छोड्यो, त्यसपछि ग्रिन बेल्ट छोडेर हामीले काम गरेको छ त्यहाँ सर। अनि कस्तो छ भने सर, कतिपयले इन्क्रोच गरेको जुन जग्गाहरू बिस्तारै बिस्तारै त्यसलाई हामीले हटाउँदै जान्छौँ र सुरु स्टेजमा हामीले जहाँ एभाइलेबल छ त्यो हिसाबमा हामी बढाएका छौँ र इन्क्रोच भएको ठाउँमा हामीले पछि भत्काएपछि त्यसलाई हामीले सेटब्याक डिस्टेन्सको रूपमा, किनभने बिल्डिङसँग टाँसेर त रोड हुँदैन, सेटब्याक डिस्टेन्स 6 देखि 7 मिटर हुन्छ, त्यो सेटब्याक डिस्टेन्स हामी त्यसलाई चाहिँ कभर गर्छौँ पछि त्यसलाई सर।
मनाेहरा खोलाको जग्गा अतिक्रमण गरी विभिन्न भौतिक संरचना निर्माण गरिएकाले तत्काल भत्काउन निर्देशन दिइसकेको झाको दाबी छ। तर अहिलेसम्म कुनै पनि भौतिक संरचना भत्काएका छैनन्। यदि यही स्थिति निरन्तर रह्यो भने प्रशासन लगाएर भत्काइने झाको दाबी छ।
जुन राज्यको संयन्त्रले पनि राम्रोसँग काम गरेको छैन भन्ने खालका गुनासाहरू स्थानीयको छ हामीले उनीहरूसँग कुरा गर्दाखेरि।
हजुर, यस्तो छ सर, यसमा हामीले नापीको पनि सहयोग लिएका थियौँ र नापीबाट पनि अमिन खटिनु भएको थियो र केही कार्यव्यस्तताका कारण उहाँले के भन्नुभयो भने विभागबाट चाहिँ नि पनि हेल्प लिनुपर्छ नापी विभागबाट, हामीले त्यहाँ पनि पत्राचार गरेका छौँ र जहाँ जहाँ हामीलाई अहिले राइट अफ वे क्लियर छ त्यो ठाउँ हामी वाल बनाइरहेका छौँ र जहाँ पब्लिकहरूको जग्गा जुन दाबी छ नि त्यो दाबी त निराधार हो उहाँहरूको, किनभने यो त ग्रिन बेल्ट त क्लियर छ, खोलाको बहाव पनि क्लियर छ र खोलाको जुन नापी नक्सा 2021 को छ त्यो हिसाबले हामीले बढ्ने हो र त्यो हिसाबले अस्ति नापीलाई पनि हामी रिक्वेस्ट गरेका थियौँ, प्रशासनलाई पनि हामीले गुहारेका छौँ र उहाँहरूले चाँडै चाहिँ नापी विभागबाट अमिन खटाएर यसलाई क्लियर गर्नुहुन्छ होला, किनभने त्यो अहिले खोला छुट्याइदिएको छ, खोला छुट्याएर हामी अहिले काम गरिरहेको छ र पब्लिकले जुन इन्क्रोच गरिरहेको छ त्यो पछि त्यो पनि हामीले त्यसलाई हटाउँछौँ।
यो विवाद मनाेहरा खोलाको जग्गाको मात्र होइन, बागमती र विष्णुमतीका जग्गाहरू पनि भू-माफियाको कब्जामा परेको पटक पटक सार्वजनिक भएका छन्। कुनै बेला विश्व निकेतन भीएस निकेतन स्कुलले बागमतीको जग्गा हडपेर भौतिक संरचना बनाएको विषय चर्चामा आएको थियो। 2021 सालको नापी अनुसार स्कुलको पुरै भवन बागमती क्षेत्रमा पर्ने तथ्य सार्वजनिक भएको थियो। तर स्कुलका सञ्चालक बाबुराम पोखरेल फोरम लोकतान्त्रिकबाट समानुपातिक सभासद बनेसँगै त्यो विवाद त्यत्तिकै सेलायो। त्यस्तै तिलगङ्गादेखि शङ्खमूलसम्मको करिब 5 किलोमिटर क्षेत्रमा पर्ने बागमतीको मुख्य समस्या नै जग्गा अतिक्रमण हो। 2021 सालको नापीलाई आधार मान्ने हो भने यो क्षेत्रमा झन्डै 400 रोपनी जग्गा बागमती नदी क्षेत्रभित्र पर्छ। यी त केही जग्गा अतिक्रमणका प्रतिनिधि घटनाहरू मात्र हुन्। उपत्यकामा सार्वजनिक जग्गा कति अतिक्रमण भएको छ त्यसको यकिन राज्य संयन्त्रले समेत गर्न सकेको छैन।
प्रधानमन्त्री ओलीज्यू, तपाईको टोलकै खोला माफियाको झोलामा परेको छ। बात यो पनि लागेको छ कि माफियालाई माथिकै संरक्षण छ। तपाईका आधिकारिक कर्मचारी भन्दैछन् इन्धन अभावले जग्गा अतिक्रमणका विरुद्ध लाग्न सकिएको छैन। यो भन्दा विडम्बना के हुन सक्छ र? तसर्थ हामी तपाईसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ, मनोहरा बचाउन तपाईको एक्सन अनिवार्य भइसक्यो। केही लिटर इन्धनको अभाव देखाएर राजधानीकै नशा मनोहरा खुम्च्याउन पाइँदैन। मनोहरा कसैको पेवा होइन, यसलाई माफियाको झोलामा हाल्न दिइने छैन। हामी निरन्तर खबरदारी र बहस पैरवी गर्नेछौँ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला, हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्, नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.